ल। ल जो सेट 11 को आज रिडिङ पार्टलाई के रहेछ हेर्नु त। एक नम्बरमा हेरौँ ल। पिनखाने थुरगाल खाली ठाउँमा प्रवेश गर्ने हैन, खाजाङ हालमा चाहिँ सबैभन्दा मिल्ने गसुल कुरालाई कोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल यो 2023 को युबिटी इक्जाममा पनि आएको रहेछ है। ल के रहेछ हेर्नु त एक नम्बरमा एक्चुअली सर हेर्नु त सबैजनाले कति नम्बर मिल्छ होला, पहिला हेर्नु है, अनि म भन्नु भन्छु अनि भन्नु। ओके ल त हेर्नु सबैले कतिजना मिल्छ, कति नम्बर मिल्छ। ल कमेन्ट गर्नु त कति कति मिल्छ। ओके ल अब यसमा के रहेछ भन्दा सुरुमा मागाम हादाको हो नि त। यो मागाम हादा भनेको त समापन हुनु हो नि त। ल समापन हुनु, म्यादहरू सकिनु, समापन हुनु। अब यो अया आयाले त अब यसले नुपर्छ छँदैछ है ग्रामर यहाँनिर। अनि ये खादा भनेको त बुकिङ गर्नु। अब अया आया हामीले त नुपर्छ छँदैछ। यन्जाङ खादा भनेको थप गर्नु, थप्नु भन्नुहोस् है अथवा थप गर्नु। ल थप गर्नुपर्छ। र सिन्छङ खादा भनेको त निवेदन गर्नु हो नि त। ल निवेदन गर्नुपर्छ। के भनेको रहेछ हेरौँ। छनुन म चाहिँ हाङ्गुगे ओन्जी है कोरिया आएको, याक भनेको लगभग है करिब। ल याक भनेको के रहेछ लगभग करिब साम्न्यनी 3 वर्ष थेसुम्निदा भयो अथवा भइसक्यो अरे। अथवा यसमा आउँदै गर्दा हामीले बुझ्नुपर्ने कुरा र जहिले पनि यो धातुसँग न अथवा उन्जी ग्रामर लागेर यहाँ समय बिचमा चाहिँ समय लगाएको हुन्छ, समय अवधि लगाएको हुन्छ, अनि पछाडि फाइदा यसरी राखेको हुन्छ। यो चाहिँ कुनै पनि कार्य गरेको अथवा भएको अवस्था चाहिँ ड्यास समय चाहिँ हुनु अथवा भयो भन्ने अर्थ लाग्छ। जस्तै कि म चाहिँ कोरिया ओन्जी आएको याक साम्यन छ नि लगभग 3 वर्ष भनेको त समयसँग रिलेटेड हो नि त, ग्रामर हो क्या। ल 3 वर्ष भइसक्यो अरे। अनि फिजागा कुन्नागी छने, अब कुन्नादा भनेको सकिनु हो नि त, भिजा सकिनु अघि छने सकिनु अघि छिर्यो खिगानु है बस्ने अवधि चाहिँ के गर्नुपर्छ त, ल थप गर्नुपर्छ है। 3 नम्बर। ल जानुहोस् अब तलतिरपट्टि 2 नम्बरलाई एकचोटि मजाले हेर्नु अनि म कमेन्ट गर्नु अब चाहिँ भन्नु भन्छु अनि मात्रै गर्नु ल। त्यसो गर्दा सबैले हेर्न पाउनुहुन्छ एकछिन। आयो तपाईँले एन्सर भनिहाल्नु भयो भने चाहिँ ठ्याक्कै एन्सरमै आँखा गइहाल्छ अनि एन्सरमै मात्रै म्याचिङ गर्नु मन लाग्छ क्या। त्यो भएकोले गर्दाखेरि चाहिँ ठ्याक्कै एक सर हेर्नु अनि म भन्छु कति नम्बर भनेर अनि तपाईँहरूले भन्ने। ल कति नम्बर भन्नु त ल।
ओके, ल जाउँ एक नम्बरमा हेर्नु त। एक नम्बर के त? सिनछङ छ नि त। ल सिनछङ भनेको त निवेदन हो नि त है। अर्को छोदे भनेको इन्भिटेसन यानि कि निमन्त्रणा। अनि अर्को छ छुन्बी भनेको तयारी र फेउङ भनेको त फेउङ भनेको बिदाई अथवा छोड्न जानु भन्नुहोस् ल एकचोटि, अथवा बिदाई भन्दा पनि भयो, अथवा यो चाहिँ छोड्न जानु कसैलाई हैन, कहीँ चाहिँ छोड्न जानु भन्ने अर्थ लाग्छ। ल के रहेछ हेर्नु त, छनुन म चाहिँ आछिनान दारे भने गत महिना इसारुल हेसुम्निदा इसा हादा बसै सर्नु, इसा हेसुम्निदा बसै सरे अरे। खुरेस त्यसैले ओनुरुन आज चाहिँ शिक्षा हागो खाना खाएर भोजन गरेर सुरुल खाची रक्सीसँगै अछुल्गिदा भनेको त अब रक्सी चाहिँ सँगै अछुल्गिदा भनेको त रमाउनु हो है, रमाइलो गर्नु, रमाउनु। अब यहाँ भन्नु खोजेको रक्सी खानु भनेर बुझ्नु नि सिम्पली तरिकाले है, रक्सीसँगै खानको लागि है अथवा को निमित्त भन्नुहोस्। छिङ्गुदुल साथीहरूलाई ड्यास हारिएको हाम्निदा गर्ने विचार छ अरे भन्दा अब साथीहरूलाई त के भन्दाखेरि त निवेदन मिल्दैन, तयारी मिल्दैन, फेउङ मिल्दैन। ल छोदे है, निमन्त्रणा गर्ने विचार छ भन्नु पर्यो। ल जानुहोस् तलतिरपट्टि। ल 3 नम्बरलाई एक सर हेर्नु त पहिला, अनि म भन्छु, अनि मात्रै कमेन्ट गर्नु ल। ल कति नम्बर मिल्छ होला? देखिएन, देखिएको छैन र? देखिएको छ। ल के रहेछ हेर्नु ल, अप्सन नम्बर 1 लाई हेर्नु त। छनिय भनेको त नेभर एभर हो नि त, बिल्कुलै। ल बिल्कुलै कदापि भन्छ नि हैन। ल सरी का भएछ कदापि चाहिँ। ल कदापि कहिले पनि, नेभर भनेको हो नि त। अनि के छ हेर्नु अर्को थोदेछे छ नि, थोदेछे भनेको अन्तत भन्दा पनि भयो, आखिर लास्टमा आएर आखिर भन्ने क्या। ल आखिर भन्ने यसरी। अनि तारो भनेको त ल तारो भनेको छुट्टै, ल अलग्गै। फान्दुसी भनेको त ल निश्चय नै, अथवा अर्को तरिकाले भन्दा यसलाई कोक भन्छ नि, अनिवार्य, कम्पलसरी। के रहेछ त हेर्नु त अब। थाउम खुम्युल बुथ, थाउम भनेको नेक्स्ट अर्को, खुम्युल भनेको त शुक्रबार हो नि त, बुधबार। उरी थोङ्ने हाम्रो टाउनमा है, थोङ्ने भने टाउनमा। छुक्कु ख्यङ्गीगा फुटबल प्रतियोगिता है। ल छुक्कु ख्यङ्गी भनेको के रहेछ? फुटबल प्रतियोगिता। इसुम्नी भनेको छ फुटबल कम्पिटिसन छ अरे। इबन छुक्कु ख्यङ्गिनुन यो पटकको फुटबल प्रतियोगिता चाहिँ उरी थिमी भने हाम्रो टिमले। अब इगिदा भनेको त, इगिदा भनेको त जित्नु हो नि त, टु विन। अब ल अथवा उल गसिम निदाले ने कुरा हो भन्दा नि ने छ भन्दा हुन्छ। भन्दा अब कति नमिल्छ होला हेर्नु त। कति नमिल्ने रहेछ?
हेर्नु त ल, ठाउँ यहाँ हेर्नु है, ठाउँ खुम्युल बुथ होइन, अर्को शुक्रबारबाट हाम्रो टाउनमा चाहिँ फुटबल प्रतियोगिता हुन्छ। अनि यो पटक फुटबल प्रतियोगिता चाहिँ है, अथवा यो अझै मजाले तपाईँहरूलाई खुलेन भने नि म अझै यहाँ लेखिदिन्छु ल। जसरी भए नि, जसरी भए पनि, भए नि अथवा जसरी भए पनि भनेर यो चाहिँ 2 नम्बर मिल्छ ल तपाईँहरूको यो। अर्को शुक्रबारबाट चाहिँ हाम्रो टाउनमा चाहिँ फुटबल प्रतियोगिता हुन्छ र यो पटकको जुन फुटबल प्रतियोगिता चाहिँ जसरी भए पनि है, अन्त त आखिर जसरी भए पनि हाम्रो टिमले चाहिँ जित्नेछ भन्ने टाइपको हुन्छ ल यो चाहिँ। यो बिल्कुलै यिनीहरू त मिल्दैन है। यो फान्दोसी चाहिँ अनिवार्य भन्दा त अलिक मिल्दैन नि त, यो पनि अनिवार्य जित्नेछ भन्ने त हुँदैन नि त। ल जानुहोस् तलतिरपट्टि 4 नम्बरमा, यसलाई हेर्नु त के रहेछ। कतिमा मिल्छ होला हेर्नु 4को। हो, 1 नम्बर के रहेछ हेर्नु त। म यस भनेको त मैदा भनेको त भेला हुनु हो नि त। ल भेला भएर यो पनि के जनाउँछ यसले पनि ल भेला भएर भन्ने नै लाग्छ नि त। सपोज अब कम्पेरिङ गर्ने भने हेर्नु है। अनि मोइदागा भनेको त मैदा भनेको भेला हुनु हो, भेला हुँदाखेरि दाखेरि हो नि त दागा। अनि निका निकाले मोइ निका भने के त ल भेला भएकाले भन्ने भयो। अब यसमा यस के बुझ्नु पर्यो भन्दा तपाईँहरूले चाहिँ अस आशा र गोमा, अब अस आशाले चाहिँ दुई कुनै पनि कस्तो टाइपको हुन्छ भने अस आशाले चाहिँ जुन सम्बन्धित भएका कुनै दुईटा कार्यहरूलाई चाहिँ जोड्ने काम गर्छ भने यो अब कार्यहरूमा है भवहरूको सन्दर्भमा हेर्ने भने चाहिँ अस आशाले कुनै पनि दुईटा सम्बन्धित कार्य भनेको एक आपसमा सम्बन्ध भएका कनेक्टेड भएको सेन्टेन्सहरूलाई जोड्दा युज हुन्छ। र यो गोले चाहिँ जुन धातुहरूमा गो चाहिँ के हुन्छ भन्दा कुनै पनि दुईटा चाहिँ सम्बन्ध नभएको एक आपसमा नमिल्ने क्या, अथवा क्रमअनुसारले होस् होइन, आदिमा चाहिँ नमिल्ने टाइपको सेन्टेन्सहरू जोड्दा चाहिँ गोको प्रयोग गरिन्छ। अथवा यहाँनिर हेर्ने हो भने सेन्टेन्सको फर्मेसनमा हेर्ने हो भने चाहिँ हाङ्गुगुन कोरिया चाहिँ कोरियामा चाहिँ भन्नु सल्लाल आछिमेनुन नयाँ वर्षको बिहान चाहिँ खाचोकवा परिवार र छिन्छक दुरी, ल छिन्छक भनेको त आफन्त हो नि त, ल आफन्त नातेदारहरू हो। ड्यास अब छारेरुल छिनेदा भनेको त श्राद्ध गर्नु हो नि त, ल श्राद्ध गर्नु है छारेरुल छिनेदा। ड्यास गर्छन् अरे। अब यो त नर्मल्ली 3 नम्बर र 4 नम्बर र त्यसै मिल्दैन है। अनि छम्सी मेनुन भनेको त हेर्नु त ल, छम्सिम भनेको त दिउँसो हो नि त, अथवा लन्च टाइम भन्नु खोजेको मा चाहिँ लन्च टाइममा चाहिँ था खाची सबैसँगै इयागिरु नानुमेन्सा कुराकानी गर्दै, कुराकानी बाँड्नु भने कुराकानी गर्दै शिक्षाहरू हाम्निँदा भोजन गर्छन् अरे, खाना खान्छन् अरे भन्दा अब यहाँनिर त के छ त हाम्रो भनेको यहाँनिर परिवार अथवा परिवार आफन्त नातेदारहरू चाहिँ ड्यास श्राद्ध गर्छन् भन्दा यता रिलेटेड एक्सनहरू रिलेटेड हो नि त होइन। यता भेला हुने अनि श्राद्धहरू गर्ने भने त एक आपसमा रिलेटेड छ, सम्बन्धित छ नि त। त्यो भएकोले गर्दा चाहिँ हाम्रो कति नम्बर मिल्छ, 1 नम्बर मिल्छ ल। अब जानुहोस् पछाडि 5 नम्बरलाई हेरौँ। ल के रहेछ हेर्नु त 5 नम्बरमा।
एकचोटि मजाले हेर्नु त कति नमिल्छ होला। ल भन्नु त कति नमिल्छ होला। पाँचको एन्सर कति होला? ल के रहेछ पाँचमा हेरौँ। यी फ्युजिन हुन्, यो चिन्ह चाहिँ मुसुन तुसिमने हेर्नु त कस्तो अर्थ दिन्छ अरे यो चिन्हले। अब यहाँ यसो हेर्दा अनि केमिकलहरू झरेको जस्तो छ, हातमा लागेको जस्तो छ है। ल के रहेछ हेरौँ। अब एक नम्बरमा के छ हेर्नु त। ल एक नम्बरलाई अलि मजाले हेरौँ न। ल इन्छे युहे मुलजिल छ नि, हेर्नु त इनले के जनाउँछ? मानिस जनाउँछ नि त, मानव। अनि यो सिन्छे भनेको के त? शरीर हो नि त, मानव शरीर होइन त। अनि यहाँ कसरी बनाएको छ हेर्नु, सिन्छेलाई अब यहाँ के बनाएको छ, इन्छे भनेको छ हो। अब यहाँ के भयो त भन्दा मानव शरीर। अब पछाडि युए मुलजिल भनेको त खतरा पदार्थ हो नि त होइन, अथवा हानिकारक पदार्थ। भन्नु खोजेको के त भन्दा यो मानव शरीरका लागि ल हानिकारक पदार्थ हो नि त। ल अब छुई हाँसे भनेको त सावधानी हुनुहोस् अरे। अनि दुई नम्बरमा हेर्नु त के छ, पुसिक सङ मुलजिल छ नि, यो चाहिँ के भन्ने भन्दा यसले चाहिँ पुसिक सङ भनेको चाहिँ अन्य पदार्थलाई चाहिँ नष्ट गर्ने क्या यो। ल लेख्नु त, यो केमिकलहरू नै हो, यो जुन नक्सामा देखाएकै हो यो। अन्य पदार्थलाई क्षति भन्नुहोस्, विनाश भन्नुहोस् अथवा नष्ट गर्ने पदार्थ। यो केमिकल चाहिँ यहाँ नक्सामा पनि यही देखाएको छ। यो केमिकल चाहिँ अब कुनै पनि वस्तुहरूलाई चाहिँ यो केमिकलले भेटायो भने चाहिँ यो वस्तुहरू हेर्नु त यहाँ अर्को यो केही सामान पनि देखाएको छ त, यो हातहरू जस्तो देखाएको छ है। जुन वस्तुहरूलाई भेटायो त्यसलाई अहिले ड्यामेज गर्छ यसले चाहिँ, नष्ट बनाउँछ। अनि 3 नम्बरमा हेर्नु त, अब वेजन छे मुलजिल भनेको त वेजन छे भनेको चाहिँ घुम्ने वस्तु, रोटेट गर्ने घुम्ने वस्तुबाट चाहिँ छुई हाँसी सावधानी हुनुहोस्। र अर्को थोक कुमुल छ नि, हेर्नु त यो त के भयो त विषाक्त पदार्थ हो नि त, विषालु, विष भएको। ल विषाक्त पदार्थबाट चाहिँ सावधानी हुनुहोस् भनेको छ। ल 2 नम्बर। ल यो जुन चाहिँ अब फेरि यसो गर्दाखेरि अब यसो हात देखाएकोले गर्दाखेरि चाहिँ तपाईँलाई 1 नम्बर हो कि हो कि जस्तो लाग्यो भने चाहिँ होइन, 1 नम्बरको यो चाहिँ अर्कै टाइपको नक्सा हुन्छ। त्यो चाहिँ कस्तो टाइपको हुन्छ नि, यो मान्छेको बडीको जस्तो नक्सा हुन्छ, अनि यहाँबाट त्यस्तो बिचबाट चिरा चिरा यस्तो तरिकाले नक्सा भएको हुन्छ, त्यो चाहिँ फाल्टै टाइपको हुन्छ। ल जानुहोस् 6 नम्बरमा। ल छिट्टो हेर्नु त कति नमिल्छ छको। ल के रहेछ हेर्नु त, इगसन यो चाहिँ मोसिमनेका के हो भनिरहेछ। अनि सबभन्दा माथि के लेखेको छ भन्दा सावनजुङ छ नि त। यो त सावन भनेको त कर्मचारी हो नि त, स्टाफ कार्ड भयो कर्मचारीका, यानि कि स्टाफ कार्ड हो नि त। अनि यहाँ के लेखेको छ भन्दा खिम मियङ, खिम त यो कोरियन थर भइगयो, कोरियन थरहरू भयो, मियङ नाम भयो। अनि थिमजाङ भनेको त यो टिम क्याप्टेन हो नि त। ल अनि यहाँ के छ हेर्नु त, सोसोक छ नि। ल सोसोक भनेको त आबद्धता क्या, कुन उयसमा चाहिँ आबद्ध छ, संलग्न छ भन्ने अर्थ लाग्छ। ल सोसोक भनेको संलग्नता, केमा आबद्ध छ त भन्दा चाहिँ क्षेत्र उत्पादन क्षेत्रको यो दुई नम्बरको सेकेन्ड टिम अथवा दुई नम्बर टिम भनेर राखेको छ पछाडि है। ल अनि के रहेछ त हेर्नु त तलतिरपट्टि, यो तल त कम्पनीको नाम हो राखिदिएको हो। अनि के भनेको छ हेर्नु त, अब यहाँनिर यो चाहिँ के हो भन्दाखेरि यहाँ एउटा सावनजुङ छ स्टाफ कार्ड, अनि यो मान्छेको त्यही नाम देखाएको छ। अनि यो सोसोक भनेको छ आबद्धता संलग्नता, अनि यो कुनी मुलसान भनेको त नाम भइगयो तल दिएको कम्पनीको नाम। ल जानु 7 नम्बरको हेर्नु त ल सर, एक्चुअली पहिला एकछिन हेर्नु ल, एकैचोटि कमेन्ट नगर्नु, म गर्नु भन्छु अनि गर्नु। कति नम्बर मिल्ने रहेछ जम्मैले हेर्नु ल। ल भन्नुहोस् कति नम्बर हेर्छ? ल के रहेछ हेर्नु त, 1 नम्बर गर्नुहुँदैछ। ल थाउमजोङ निम्नमध्ये मिचुलछिन फुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङ्गल मिल्ने वाक्यलाई खुरुसिप्स्यु छान्नुहोस् भनेको छ। अब जानुहोस् 1 नम्बरमा, नानुन मेरो चाहिँ अथवा म चाहिँ भन्नुहोस्, मेरो चाहिँ थोङ्न्यो दुल्गुवा सहकर्मीहरूसँग साइगा छोथा सम्बन्ध राम्रो हुनु, छोताको छो आयो ठिक छ, लगाइ ग्रामर ठिक छ है। अगाडि जुन चाहिँ नाउनसँग पछाडि भब लगाएको पनि मिलिरहेछ, ल सम्बन्ध ठिक छ अरे। अनि खिसुक साहे होस्टेलमा ख्युछिक भनेको के त, ख्युछिक भन्ने रुल्स एन्ड रेगुलेसन हो नि त, नियम। सुई भयो सजिलो छ अरे, यो त मिल्दैन। अर्को के छ हेर्नु त, नमो थवस एकदमै गर्मी भएकोले चाजुङ्गी छिरुदा, यो त सोरिरुल छिरुदा को पो हो त होइन। यहाँ त के त चाजुङ्गी नेदा अथवा यो टाइपको जुन चाहिँ भवहरू लाग्नुपर्छ चाजुङसँग आएको मिल्दैन। अनि छाको बोगुल भने वर्किङ ड्रेस कार्यपोसा पाली छिटो, मेदा भनेको त बाँध्नु, बाँध्नुहोस् मिल्दैन यो। ल जानुहोस् अब तलतिरपट्टि हेर्नु त ल 8 नम्बरमा ठाउँ नेउङ्गा निम्न विषयसँग ख्वान्गे इन्नुन खुरिमुल सम्बन्धित चित्रलाई चाहिँ खुरु सिप्सियो छान्नुहोस् भनेको छ। ल त कति नम्बर मिल्छ होला यसो हेर्नु त नक्सा कति नम्बर मिल्ला जस्तो छ। ल के रहेछ त यो फेसिक्दे भनेको त बफे टेबल हो नि त, बफे टेबल यानि कि 2 नम्बर। यो 1 नम्बरको त के हो भन्दा हामीले यो त बुकमै छ नि त, अहुइमै छ नि त, यो त खुने सिक्दाङको नक्सा हो नि त, क्यान्टिन होइन, खुने सिक्दाङ क्यान्टिन भयो। अनि यो 3 नम्बर के को नक्सा हो हेर्नु त, सिक्सुदे हो नि त, यो पानीहरू जुन पिउने ठाउँ। अनि अर्को यो थेसिक्कु भनेको त के हो, जुन खानाहरू खाइसकेर चाहिँ प्लेटहरू राख्ने ठाउँ त, यहीँ लेखेको छैन थेसिक्कु। ल जाउँ अब 9 नम्बरमा के रहेछ हेरौँ।
ल के रहेछ भने त 9 नम्बरमा फिनखानी थुरागाल है, खाली ठाउँमा प्रवेश गर्ने खाजाङ आलमा सबैभन्दा मिल्ने गसेल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल एक सर पढ्नु त तपाईँहरूले कति नम्बर मिल्नुपर्ने हो यो, मजाले हेर्नु त पहिला। कति नम्बर मिल्ने रहेछ? ओके ल के रहेछ हेर्नु त। छागब जाँगै कार्यस्थलमा इरहाल त्यही काम गर्ने बेला हाङसाङ भनेको सधैँ छागबोगुल इबया हाम्निदा छागबोग वर्किङ ड्रेस इप्ता लगाउनुको इबया हाम्निदा लगाउनु पर्छ अरे खुरै छ। त्यसैले खोङजाङ भनेको कारखाना ड्यास फारो भनेको तुरुन्तै सिधै छागब बोगुरो है वर्किङ ड्रेस कार्य पोसाक खारा इप्ता भनेको त फेर्नु हो नि त, यो कपडाहरू फेर्नु। फेरेर इरु सिजाखेया हामीले काम सुरु गर्नुपर्छ अरे। अब यसमा थोचाक हागी छने, थोचाक पुग्नु, यो पुग्नु छने भनेको त अघि भइगयो है। अनि थोचा खानु ए ल पुगेपछि। अनि यतापट्टि छ थोइगुन हागी छने, थोइगुन हादा भने कामबाट छुट्नु हो नि त। ल कामबाट छुट्नु अघि र कामबाट छुटेपछि भनेको छ होइन। कार्यस्थलमा काम गर्ने बेलामा सधैँ कार्य पोसाक चाहिँ लगाउनु पर्छ। त्यसैले अब कार्यस्थल के गर्ने भन्दै त अब यहाँ त मिल्दैन नि त अरू त। ल पुगेपछि चाहिँ तुरुन्तै वर्किङ ड्रेस फेरेर चाहिँ आफ्नो कपडासँग चाहिँ वर्किङ ड्रेसलाई फेरेर चाहिँ काम सुरु गर्नुपर्छ। ल जानुहोस् अब तलतिरपट्टि 10 देखि 12 के हेर्नु त के भने थाउम खुरिमुल फुगो निम्न चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङ्गुल वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ। ल छानी हेर्नु त कति नमिल्छ, मजाले हेर्नुहोस्। म भन्छु भन्नु अनि म कति भन्नु ल म भन्नु भन्छु अनि। ल कति नम्बर होला एन्सर? ल अब एक नम्बर मेरो त के छ सुगन छ नि त। सुगन भनेको तौलिया टावेल हो। सोनोल थाक्ता हात पुस्नु, सोनोल हात थक्सुम्निँदा पुसिन्छ अरे। मिल्दै भनेको त पोचा हो नि त होइन। ल फादागुल थाक्सुम्निँदा भुइँ पुसिन्छ अरे। अनि के छ अपाङ छ, अमाङ भनेको त जाल भयो नि त। ल जाल। सेङछनुल छाप सुम्निँदा सेङछन भनेको माछा, छाप्ता भनेको समात्नु। र अर्को के छ हेर्नु त छन्सिङ भने यो जुन नक्सामा दिएको तराजु हो नि त। अर्को छ तराजु, हामीले नर्मल्ली भन्दा यसलाई छौल भयो। यो चाहिँ अहिले आधुनिक, यो चाहिँ अलिक परम्परागत टाइपको जुन हाम्रो गाउँघरतिर पनि पहिले पाउने गर्थ्यो नि होइन, यस्तो टाइपको तराजुहरू भयो यो चाहिँ। यो छौल चाहिँ अहिले अब इलेक्ट्रिक भयो अथवा होइन पछाडि आएको यो तराजुहरू चाहिँ यो छौल भयो। यो छन्सिङ चाहिँ अलिक कल्चरल परम्परागत पहिलेदेखि नै गाउँघरमा भएकोहरू तराजुहरू भयो। अब मुगेरुल छेदा सेम तौल नाप्नु भयो, मुगे भनेको तौल, छेदा भनेको नाप्नु हो नि त, तौल नाप्नु अथवा जोख्नु, जोखिन्छ अरे। ल।
4 नम्बर है। जाउँ अब 11मा हेर्नु त ल। स्विचरुल कुगिसयो। स्विचु भनेको स्विच, कुदा भनेको त अफ गर्नु हो नि त, अफ गरिरहेको छ अरे। अनि स्विचरुल ख्यगु सुम्निदा, स्विच अन गरिरहेछ अरे, खेदा अन गर्नु। अनि स्विचरुल नेरिगो सुम्निदा, नेरिदा भनेको त झार्नु हो नि त, झार्नु भनेको अफ गर्नु भन्नु खोजेको। र स्विचरुल ओलिगो सुम्निदा, स्विच चढाउनु भनेको माथि अन गरिरहेको छ अरे। भनेको यो जुन 3 र 4 को त नक्सै बेग्लै टाइपको हुन्छ हैन, स्विचलाई चाहिँ यसो झारेको अनि उँभो लगेको त नक्सै बेग्लै हुन्छ नि त। अब अहिले यहाँनिर तपाईँहरूले के हेर्ने भन्दा अहिलेको करेन्ट सिचुएसनमा औँलाले कहाँ थिचिरहेछ भन्दा अन साइडमा छ नि त, अनै लाउनु पर्छ है। ल स्विच चाहिँ अन गरिरहेको छ। फेरि कन्फ्युजन धेरै दिमाग खेलाएर यहाँ त अनमा थिचेको छ, अब अफमा थिच्ने हो कि भनेर फेरि यता 1 नम्बर लाउन थाल्यो भने फेरि काम बिग्रिन्छ नि। फेरि कोही बेला धेरै दिमाग खेलायो भने त्यस्तो हुन्छ। ल जानुहोस् अब तलतिरपट्टि 12 नम्बर। 12 नम्बरको कतिमा मिल्छ होला लु भनिहेर्नु त एकचोटि। ल अब अप्सन नम्बर 1 मा हेर्नु त, यो फेन्गी छ नि, फेन्गी भनेको चाहिँ नर्मली हामीले साना नानीहरूलाई अथवा बिरामी मान्छेहरूलाई चाहिँ दिसा पिसाब गराउने टाइपको एउटा भाँडा टाइपको हुन्छ नि प्लास्टिकको। ल दिसा अथवा ल पिसाब गराउने भाँडा अथवा थाली हुन्छ नि जुन प्लास्टिकको दिसा पिसाब गराउने। अनि अर्को के छ हेर्नु त, छेङफान भनेको त ट्रे भइगयो, चियाहरू होइन कफी अथवा प्लेटमा बोक्ने ट्रे भयो। अनि सराब भनेको त यो ड्रयर हो नि त, यसलाई ऱ्याक भनिदिउँ। ल ऱ्याक अथवा ड्रयर जुन टेबलहरूमा मुनि यसो ऱ्याक हुन्छ नि तान्ने। र अर्को सोबान भनेको यो भइगयो सानो टेबल, सोले सानो भयो। ल सोबान भनेको सानो टेबल, यो चाहिँ नर्मल्ली काठहरूबाट चाहिँ मजाले पोलिसिङ गरेर बनाएको हुन्छ। ल यो 4 नम्बर। ल अब जानुस् 13 नम्बरमा। ल के रहेछ हेर्नु त 13मा, थाउम खुरेफुइदियान निम्न ग्राफको बारेमा सल्म्यङुरो भनेको व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मुवासिम्निका के हो अरे। अब यसमा हेर्नु त यरुम त्यही भनेको त ग्रीष्म अथवा गर्मी याममा है अथवा गर्मीको बेला हागो सिफुन गर्न चाहेको उन्दोङ भनेको व्यायाम। ल अथवा व्यायाम भन्दा पनि यहाँ त अब खेल अथवा व्यायाम भन्नुहोस्, यहाँ खेलहरू राखेको छ तलतिर पनि। अब सानसेक भनेको त, सानसेक भनेको त वाक हो नि त, हिँड्नु, हिँडडुल गर्ने। सुयङ भनेको स्विमिङ भइगयो, फेगु भनेको भलिबल र छुक्कु भनेको के हो, फुटबल भइगयो। ल के रहेछ हेर्नु त अब, ल छुक्कुरुल हागो सिफुन कहाँ छ छुक्कुको, ल यो भागलाई हेर्नु है। ल फुटबल खेल्न चाहने सारामदुरी मानिसहरू खाजाङ मान्सुम्नी त सबैभन्दा धेरै छ अरे। हेर्नु त हाइएस्ट हो फुटबल खेल्न चाहने हो कि होइन हेर्नु है। अनि अर्को के छ हेर्नु त, फेगुरुल हागो सिफुन, यो फेगु, अब यसलाई हेर्नु। ल भलिबल खेल्न चाहने सारामधुरी मानिसहरू छेल छक्सुम्निदा सबैभन्दा कम्ती छ अरे, हो कि होइन हेर्दै गर्नु। अर्को सान्सेकुल हागो सिफुन हिँडुल गर्न चाहने सारामधुरी भने मानिसहरू थु बन्चेरो भनेको दोस्रो मान्सुम्निदा धेरै छ अरे, दोस्रो स्थानमा धेरै छ अरे हो। ल अर्को हेर्नुहोस्, सुयङ्गुल हागो सिफुन भने स्विमिङ गर्न चाहेको सारामधुरी मानिसहरू चाहिँ थु बन्चेरो भनेको दोस्रो छक्सुमनिदा कम्ती छ अरे, सेकेन्ड कम्ती छ अरे। हेर्नु त ल, कति नमिल्ने रहेछ, कति नमिल्यो एन्सर? ल ओके, 2 नम्बर। ल जानुहोस् 14मा। अब थाउम खुरुल इल्को निम्न हरफलाई पढेर मोसे ध्यान के को बारेमा क्रिन्जी हरफ हो खोरो सिप्सियो छान्नुहोस् भनिरहेछ। ल यो हेर्नु त, अहिले भर्खर भर्खर 60 च्याप्टर पनि सकेको छ है। यसमा के छ हेर्नु त, साङ्गे फोम भनेको त यो त चोटपटक अथवा दुर्घटना बिमा हो नि त। भने कम्पनीदेखि बाहिर भएको चोटपटकहरू दुर्घटनाहरू भएको खण्डमा चाहिँ हैन आदिको लागि चाहिँ चोटपटक बाहिरी कम्पनी बाहिर चाहिँ चोटपटक लागेर अथवा दुर्घटना भएर पैसाहरू दाबी गर्नु पर्यो भने अथवा दाबी गर्नका लागि पैसाहरू दिने बिमा चाहिँ यो साङ्गे फर्म हो नि त। अनि अर्को सान्जे फर्म चाहिँ के हो त यो? ल, औद्योगिक बिमा। औद्योगिक भनेको त उद्योग हो नि त। कम्पनीभित्र काम गर्दाखेरि अथवा कम्पनीभित्रको एरियामा चोटपटकहरू लागु, रोग लागु, दुख बिमार भयो भने सान्जी फर्मले कभर गर्छ अथवा सान्जी फर्मले चाहिँ बिमाबाट चाहिँ पैसाहरू उपलब्ध गराउँछ। अर्को खङ्गाङ फर्म भनेको के त यो त स्वास्थ्य बिमा हो नि त, हेल्थ इन्सुरेन्स। र खोयोङ फर्म भनेको के हो? रोजगार बिमा। यो रोजगार बिमाको काम के हो भन्दा यो बिमामा यदि दर्ता गर्नुभएको छ भने तपाईँहरूको कम्पनी टुट्यो है अथवा कम्पनी चाहिँ लामो समयको लागि चाहिँ बन्द हुने भयो अनि तपाईँको काम नहुने भयो हैन, बेरोजगार भएर बस्यो अवस्थामा चाहिँ यो खोयोङ फर्ममा दर्ता गर्नुभएको छ भने रोजगार हैन तपाईँको केही जीवनयापनमा कायम राख्नका लागि अथवा जीवनयापन खर्चहरू चाहिँ मेन्टेन हुनको लागि चाहिँ यो खोयोङ फर्मले चाहिँ केही रोजगारीहरू सकेसम्म रोजगारहरू दिलाउने काम गर्छ। अब के रहेछ हेर्नु त, हाङ्गुगे कोरियाको साहे फोजाङ छेदोए, साहे भनेको सामाजिक है, ल ल सामाजिक फोजाङ भनेको के त ग्यारेन्टी, छेदो भनेको प्रणाली को हानाहरू एउटा हो अरे। अनि खोङ्गोङ भने सरी खोङ्गोङ उइरो फोमे छ। खोङ्गोङ भनेको त सार्वजनिक, उइरो फोम भनेको त चिकित्सा बिमा भन्नुहोस् अथवा उपचार बिमामा यो सोखादा। ल यसमा यहाँनिर लेखिदिउँ, सोखादा भनेको त भित्र पर्नु क्या, संलग्न हुनु है। सार्वजनिक चिकित्सा बिमामा अथवा उपचार बिमामा चाहिँ पर्छ अरे यो जुन अब यो भन्दै गरेको। अनि मोदुन छेदोगा, मोदुन भनेको सबै, छेदो भनेको प्रणालीले है। अखुर हात हादुन छ नि हेर्नु त, सरी हादुत छ है। अखुर हादुत भनेको के त उस्तै भन्नु खोजेको। ल सबै प्रणालीहरू चाहिँ, ल प्रणालीहरू चाहिँ उस्तै अथवा उस्तै। थान्जम भनेको के त फाइदा हो नि त। दो इच्छिमान भए तापनि, कुमानखुम भने त्यति मात्रै। खुङमिन एगी भनेको के त नागरिकलाई, खुङमिन भनेको नागरिक देशवासीलाई, खुन हेथेक भने खुन भने ठुलो, हेथेक भनेको के त फाइदा हो नि त। चुनुन भनेको त दिने, छेदो हिम्ने प्रणाली हो अरे। भन्ने बित्तिकै यो त कति नमिल्छ हेर्नु त, कति नमिल्छ होला यसको एन्सर? 3 नम्बर है। यसमा हाम्रो हिन्ट्स यहीँनिर छ नि त, यहाँ हेर्नु त, यहाँनिर छ हाम्रो हिन्ट्स। यो हामीलाई के छ भन्दा सार्वजनिक हैन, चिकित्सा बिमा अथवा उपचार बिमामा चाहिँ अन्तर्गतमा चाहिँ पर्छ भन्ने बित्तिकै यो त 3 नम्बरमा जानु पर्यो नि त। ल जाउँ अब हामी 15 नम्बरमा। ल के रहेछ भने त 15 र 16 को थाउम सल्म्यङ्गु र निम्न व्याख्याद्वारा मान्नुन अविर मिल्ने शब्दावली खोरुसिप्स्यो छान्नुहोस् अरे। ल 15 नम्बरलाई एकचोटि हेर्नु त के रहेछ। कति नमिल्नु पर्ने यो? कति नम्बर मिल्छ होला यसको एन्सर? ल म एकचोटि फेरि भनिदिन्छु अनि तपाईँहरूले एन्सर भन्ने ल। ल के रहेछ भने त खुलो जग्गा श्रमिकले है, साउब जुई भनेको त रोजगारदाताको, छिसी भनेको त, छिसी भनेको त निर्देशन हो नि त, निर्देशनको ख्वालिए तारा व्यवस्थापन अनुसार इरुलहान काम गरेको थेतकारो छ नि। ए थेतकारो भनेको त बदलामा अथवा त्यसको सट्टामा भन्न खोजेको। ल त्यसको सट्टामा जुन काम गरेको बापतमा, ल बदलामा वैशाखा कम्पनीले इम्गुमुल भनेको ज्याला छिगु भागिरो है, छिगु फादा भने भुक्तानी गर्नु हो नि त, भुक्तानी गर्ने निधोले है, एउटा भुक्तानी गर्ने। अनि सङ्निफादा छ नि हेर्नु त, सङ्निफादा भनेको स्थापना गर्नु ल, बनाउनु अथवा स्थापना गर्नु, स्थापना गर्ने। फम्न्युल हेङ्वी छ नि कानुनी कार्य, एउटा कानुनी फम्न्युल भने कानुनी एउटा केही कार्य अरे, हेङ्वी भने कार्य, इम्निदा भनेको हो। हेर्नु यहाँनिर कति नमिल्छ होला त यसको। अब श्रमिकले चाहिँ रोजगारदाताको जुन निर्देशनको त्यो व्यवस्थापन छ अथवा निर्देशन गरे अनुसारको व्यवस्थापन जस अनुसार चाहिँ काम गरे बापतको त्यो सट्टामा चाहिँ होइन, जति काम गर्छ जुन कर्मचारीले श्रमिकले त्यसको सट्टामा चाहिँ कम्पनीले चाहिँ ज्याला भुक्तानी गर्ने अथवा एउटा निधो बनाएर एउटा जुन सिस्टम बनाएर चाहिँ स्थापना गरेको जो जुन चाहिँ कानुनी एउटा कार्य भन्ने बित्तिकै त्यो त अरू त कुन मिल्छ होला र? यो त 4 नम्बर हो, श्रम सम्झौता। श्रम सम्झौतामै गर्छ नि त होइन त। अनि जुन चाहिँ श्रमिकले कति काम गर्छ होइन, त्यस मूल बाबत कम्पनीले यति पैसा दिनुपर्छ भनेर एउटा त बनाएको हुन्छ नि त नीति नियमहरू त होइन त। त्यही बनाउने कानुनी कार्य भन्ने बित्तिकै त्यही श्रम सम्झौतामा जान्छ। ल जानुहोस् अब 16 नम्बरमा के रहेछ ल हेर्नु त, कति नमिल्छ होला ल छान्नुहोस् एन्सर। अब यो छाङ्ने अप्सन नम्बर 1 मा छाङ्ने भन्ने बित्तिकै त अन्त्येष्टि हो नि त। अब यो अर्को के छ 2 नम्बरमा छारे भने के त ल श्राद्ध। अब छिसा पनि श्राद्धै हो। र सेबे भने के त ढोग हो नि त, ल नयाँ वर्षको ढोग।
नयाँ वर्षको ढोक। ल भन्न त मैले कन्फ्युजन बनाइदिएँ तपाईँहरूलाई, श्राद्ध श्राद्ध दुईटा लेखेर के के मिल्छ होला हेर्नु त यहाँनिर। तपाईँहरूलाई त थाहा हुनुपर्छ यो त, दुईटा श्राद्धै श्राद्ध भए पनि कति नमिल्छ यहाँ। 2 नम्बर। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो 2 नम्बरको छारिएको जुन श्राद्ध चाहिँ यो के हो भन्दा यो चाहिँ यहाँनिर लेखिदिन्छ है त। यो चाहिँ चाडपर्वमा हो नि त। पितृहरूको चाहिँ अब सम्झना गरिने भयो छारे चाहिँ है। अनि यो छेसा चाहिँ के हो भन्दा जुन मरेको मान्छेको तिथिमितिको दिन अथवा केही होइन कामहरू गर्ने दिन अथवा मरेको दिनमा चाहिँ गरिने श्राद्ध हो नि त यो श्राद्ध चाहिँ। यो छेसा चाहिँ के हो, जुन चाहिँ के भन्ने होला ल रोक्नु है त। मरेको दिनमा जुन दिवंगत भएको थियो जुन समयमा त्यो मितिमा चाहिँ अथवा वर्ष पुग्दा अथवा के जुन चाहिँ हुन्छ नि ल मरेको मान्छेको ल मरेको दिनमा यो गरिने भनेर लेख्नु ल। यो छेसा चाहिँ मान्छे मरेको दिन अथवा वर्ष पुग्दा 2 वर्ष अथवा वर्षै पछि गर्नेहरू भयो। अनि यो 2 नम्बरको छारे चाहिँ के रहेछ, पितृहरूलाई चाहिँ जुन चाहिँ चाडपर्वको बेलामा चाहिँ यसो सम्झना स्वरूप गर्ने श्राद्ध चाहिँ छारे भयो। ल अहिलेको लागि अब यहाँ के छ हेर्नु त, म्याङ्जर आछिमे चाडपर्वको बिहान खाजोगिन छिन्चगी परिवार अथवा आफन्त नातेदार हाम्के सँगै मोयस भने भेला भएर थुकबेरहान उम्सिक भनेको त विशेष खानाहरू चाहिँ छुनबिहाको तयार गर्छन् अनि अथवा तयार गरेर छोसाङ दूर एगे छैन। छोसाङ भनेको पितृ हो नि त, दिवंगत भइसकेका पुर्खाहरूलाई। अब येबेरुल थुरिमिया भनेको त ढोक गर्दै खुदुरे उनीहरूको। अब हेर्नु त छुकबोक छ नि, छुकबोक भनेको त आशीर्वाद हो नि त। खाता लिने हिंसा इम्निदा पर्व हो अथवा कार्यक्रम हो भन्नुहोस्। ल है अब जानुहोस् तलतिरपट्टि 17 देखि 18 हेर्नु त के भनेको 17-18 मा थाउम खुरुल इल्को निम्न हरफलाई पढेर नेउङ्ग खातुन विषयसँग उस्तै गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल 17 नम्बरको हेरौँ के रहेछ। ल हेर्नु त के छ, छिकजाङेसनुन कार्यस्थलमा चाहिँ ओलबारुन भनेको त सही मिल्ने हो नि त, उचित भन्नुहोस्। ल उचित सही मिल्ने। होछिङ ग्वा, होछिङ भनेको सम्बोधन है, र सरी ग्वा हाम्के रहेछ है, सँगै वा ग्वा हाम्के आयो भने सँगै। अछोन्देन मारुल भनेको शिष्ट भाषा सायुङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ छोसुम्निदा राम्रो हुन्छ अरे। अनि which सारामिना सिनियर मानिस अथवा नाइगा मानुन साराम दुरैगेनुन उमेर धेरै भएका मानिसहरूलाई चाहिँ मुल्लोनिगो है अवश्य अथवा कम्पलसरी भन्नु खोजेको भनेको आफूभन्दा ठुलो सिनियरहरूलाई अथवा आफूभन्दा ठुलो मान्छेहरूलाई त शिष्ट भाषा त कम्पलसरी छ नि त, अनिवार्य छ नि त होइन, डिसरेस्पेक्ट गरेर भन्न त पाइँदैन। हो यो मूल्यन भनेको अवश्य अथवा कम्पलसरी भन्ने तरिकाले भन्ने भएर ल अनिवार्य भएर अथोङ्योना है सहकर्मी अथवा हुबे एगेदो, हुबे भनेको त जुनियर हो नि त, के रहेछ हुबे भनेको जुनियर है, लाई पनि अछोन्देन मारुल सायुङ हानुन गसी है शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ फाराम सिखादा भनेको त राम्रो ठान्नु है ल। राम्रो मान्नु अथवा ठान्नु, राम्रो ठानिन्छ अरे है अथवा राम्रो मानिन्छ अरे त्वान है। त्यसै गरी अन्जेना जहिलेसुकै छङजुङहान फियोङहान छ नि हेर्नु त, छङजुङहान भनेको विनम्र आदरपूर्ण भन्नुहोस् ल, विनम्र अथवा आदरपूर्ण, आदर गरेर क्या ल, आदरपूर्ण। अफ्युहेन भनेको त अभिव्यक्ति, सायुङ हागो प्रयोग गरेर, खामसामनिदा धन्यवाद है, फुता खामनिदा अनुरोध गर्दछु, छुइसुङ माफ गर्नुहोस्, दुङ्गे आदिको फ्युहेनुल भनेको अभिव्यक्ति छाजु प्राय सायुङ हाय प्रयोग गरेर। छासिने माउम भनेको त छासिन भनेको आफू ए आउँदा को न आफूको नभएर आफ्नो, माउम भनेको त मन हो नि त, आफ्नो भावना। फ्युहेन हानुन भनेको अभिव्यक्त गर्ने घसी कुरा चाहिँ छुङ्ग्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ अरे। अब यसमा हेर्नु त अप्सन नम्बर 1 मा के छ त? विथ सारामदुरी भनेको सिनियर मानिसहरूले नाइगा छगुन सारामेगी उमेर कम भएका मानिसलाई छोन्देन मारुल हे हाम्निदा शिष्ट भाषा चाहिँ बोल्नुपर्छ अरे हो, यो त होइन। अनि छिकजाङ कार्यस्थलमा अब हुबे एगेदो जुनियरलाई पनि छोन्देन मारुल शिष्ट भाषा सायुङ हानुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। यो त गर्न त पाइयो नि त। अर्को के छ हेर्नु त, मारुल हाल्ते कुरा गर्ने बेला हाङसाङ भनेको त सधैँभरि, छङजुङहान फियन भनेको त विनम्रता आदरपूर्ण अभिव्यक्ति सायुङ हाय प्रयोग गरेर, माउमुल भनेको त माउम भनेको मनका कुरा भावना चाहिँ फ्युहेन हाम्निदा अभिव्यक्त गरिन्छ अरे, जहिले तहिले त होइन। अनि छिकजाङ भनेको त कार्यस्थलमा छिकुई भनेको पद अथवा नाइगा मानुन सारामेगी उमेर धेरै भएका मानिसलाई फानमालुल सायुङ हेदो थेम्निदा ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भनेको छ, यो त मिल्दैन। ल जानुहोस् अब 18 मा। यो चाहिँ 2022, 23, 24 को युबिटी इक्जाममा आएको रहेछ, धेरै आएछ। के रहेछ हेरौँ अब। उम्न्यक भनेको त कोरियन तिथि अथवा कोरियन पात्र हो नि त हो। फारुल आठौँ महिनाको सिबोहिरुन 15 तारिक चाहिँ छुसक इम्निदा, छुसक हो अरे, दसैँ हो अरे। ल छुसक हेर्नु, छुसकमा चाहिँ पोथोङ भनेको प्राय सामिल तोङ्गान भनेको त 3 दिनको अवधिभर युगारुल फनिम्निदा है, युगा भनेको बिदा, फनिदा भनेको बिताउनु, ल बिदा बिताइन्छ अरे। अनि खुदोङ्गान भने त्यो अवधि साराम दुरुन मानिसहरू चाहिँ खोयाङे खास गाउँमा गएर संम्यो हादा भनेको त च्यानमा पूजाहरू गर्नु हो नि त। असंम्यदो हागो च्यानमा पूजा पनि गरेर छारेदो छिनिमिँदा श्राद्ध पनि गर्छन् अरे। छारेहरू छिनेदा है श्राद्ध गर्नु। त फेरि खाचोक दुरी भनेको परिवारहरू मधुमय सबै भेला भएर सोङफ्यनुल मान्दुर मक्सुम्निदा सोङफ्यन राइस केक मान्दुर मक्सुम्निदा बनाएर खान्छन् अरे। अनि सोङफ्यन चाहिँ छुसगी मङ्नुन छुसकमा खाने यो दसैँमा खाने थुकबेरहान तगिम्निदा, थुकबेरहान भनेको विशेष, तक भनेको पिठोको परिकार, इम्निदा भनेको हो। छुसक नाल फामेनुन भने छुसकको यो दिनमा चाहिँ राति चाहिँ थोङ्गुन भनेको गोल हो ल। फोरुमदारी भनेको त फोरुमदाल भनेको त पूर्ण चन्द्रमा हो नि त, फुलमुन। तुदा भनेको उदाउनु, ल उदाउँछ अरे। साराम दुरुन मानिसहरू चाहिँ फोरुम दारुल फोगो भने पूर्ण चन्द्रमा यानि कि फुलमुन हेरेर। सोवन भनेको त यो त सोवन भनेको त विस हो नि त, मनोकाङ्क्षा। यो सोवनुल फिल्दा भनेको त विस माग्नु हो नि त। ल सोवनुल फिल्दा भनेको त विस माग्नु है, मनोकाङ्क्षा माग्नु, विस गर्नु हो नि त। ल के रहेछ अप्सनलाई हेरौँ, 18 को अप्सनलाई। ल त हेर्नु त एकचोटि 18 को चारवटा अप्सन मध्ये कुन मिल्छ होला? मजाले हेर्नु त बिस्तारी।
कति मिल्छ होला ल। ल के रहेछ त हेर्नु त। अफामेनुन रातमा चाहिँ नुनसप मोयाङे। नुनसप भनेको यो जुन आँखाको चाहिँ यो भौँ भन्छ नि, यो माथिको आँखाको यो टाइपको यस्तो टाइपको हुन्छ नि, यो माथि आँखाको भौँ है। अब मोयाङे भने मोयाङ भनेको त आकार हो नि त। थारी भनेको त थाल भनेको चन्द्रमा, तुदा भनेको उदाउनु। ल तुदा भनेको के रहेछ? उदाउनु, उदाउँछ अरे भनेको यो टाइपको चन्द्रमा भन्नु खोजेको यस्तो टाइपको हुन्छ नि। अलिक बनाउनु जानेन भने अलिक मिलाउनु यसलाई आकार यस्तो टाइपको है। ल चन्द्रमाहरू हुन्छ नि त यो टाइपको है। ल हेर्नु त रातमा चाहिँ अब यो आँखाको भौँ आकारको चाहिँ चन्द्रमा चाहिँ उदाउँछ अरे हो। यस्तो कुरा गरेको छैन यहाँ हामीलाई। अनि सोङफ्यन, यो सोङफ्यन चाहिँ छुसकै मङ्नुन, छुसकमा खाने खोगिम्नीलाई मासु अरे होइन। अरू के छ 3 नम्बर भन्दा छुसक हेर्नु ल। छुसकमा चाहिँ सारामधुरी मानिसहरू सिने भनेको सहरमा, ओल्लागादा भनेको त जानु। र जहिले पनि याद गर्ने तपाईँहरूले, पछि तपाईँहरूको फिनखानीमा आउन सक्छ। जस्तै कि खोयाङसँग जहिले पनि गाउँ जानु भनेर आयो भने खोयाङे खाँदा हुँदैन नि। जहिले पनि गाउँ जानुभन्दा नेरेगादा गाउँ झर्नु भन्ने हुन्छ। अनि यदि सिने यहाँ आएको छ नि, ल सिने सहर जानु भनेर आयो भने जहिले पनि यसरी ओल्लागादा आउँछ है। अथवा तपाईँहरूको त्यहाँ नक्सामै हेर्नुहुन्छ भने पनि नक्सामा कस्तो टाइपको हुन्छ भन्दा यो पुरै यो एकछिनको लागि नक्सा भयो है। अनि यहाँ माथि सौल लेखेको छ त्यो तपाईँहरूको बुकमा, अनि तलपट्टि यसरी खोयाङ लेखेको छ है। अनि नक्सामा यसरी देखाइदिएको छ। अनि यो के हुन्छ भन्दा यही अनुसारले तपाईँहरूलाई लेखिदिएको छ। अब गाउँ झर्नु हुन्छ, यो माथि सौलबाट चाहिँ झर्नु र गाउँबाट चाहिँ सौल जानु गर्दाखेरि चाहिँ त्यो भएकोले गर्दा यसरी लाग्छ भवहरू। गाउँ जानुभन्दा खोयाङ्गे निरेगादा हुन्छ र सहर जानुभन्दा चाहिँ यो ओल्लागादा भव लाग्छ है। ल छुसकमा चाहिँ मानिसहरू सहर जान्छन् अरे। र अर्को के छ, छुसकमा चाहिँ खाजोकधुरी परिवारहरू मोय भनेको भेला भएर सिगान भनेको समय छाल राम्ररी छिनेमिँदा बिताउँछन् अरे। ल 4 नम्बर। ल जाउँ अब 19 देखि 20 मा के रहेछ भन्दा थाउम छिलमुने निम्न प्रश्नमा चाहिँ थाहा सिप्सी उत्तर दिनुहोस् अरे। ल 19 नम्बरको एकचोटि हेर्नु त कति नमिल्छ, मजाले हेर्नु त। ल के भनेको छ हाम्रो हेर्नु त। थाउम थानवा भनेको निम्न शब्दसँग ख्वान्गी नुन गसी भने सम्बन्धित कुरा चाहिँ मोसिम्नीको के हो अरे। यहाँनिर के छ, नाल्लो छ नि त है। नाल्लो भनेको त के हो, हिटर हो नि त। अब हिटर त अब एयखन भनेको यो त एसी भइगयो। अनि नेङबाङ भनेको त ल चिसो कोठा भयो। अनि छाङफान भनेको त, छाङफान भनेको त के हो भन्दा त म्याट हो नि त, इलेक्ट्रिक म्याटहरू। र नानबाङ भनेको त न्यानो अथवा तातो कोठा भन्नुहोस्। यो केसँग सम्बन्धित छ भन्दा हिटर त तातो कोठासँग सम्बन्धित छ नि त। ल जानुहोस् तलतिरपट्टि 20 को एन्सर छान्नु त कति नमिल्छ।
ल त एन्सर कति नमिल्छ 20 को? ल के रहेछ त हेर्नु त, थाउम थानै निम्न शब्दको फिसुथान मारुन भनेको उस्तै हो नि त, उस्तै अर्थ लाग्ने कुरा चाहिँ मोसिम्नेको के हो? अब छागप जाङी फाक्ता भनेको त यो फाक्ता त ल उज्यालो हुनु हो नि त। अब एक नम्बर छ फाकुदा भनेको त साट्नु हो, यो परिवर्तन गर्नु मिल्दैन। अब अदुप्ता त यो सिधै यो त फान्देमाल हो नि त। ल अँध्यारो हुनु मिल्दैन। अनि अर्को के छ भने त लास्टमा 4 नम्बर मिकुरप्ता भनेको के त? ल चिप्लो हुनु, चिप्लिनु हो नि त। अब यो यिनीहरू के छ त हेर्नु त, यसमा छागोप जाङी फाक्ता अथवा यो वान हादा आयो भने चाहिँ उज्यालो हुनु भन्ने अर्थ लाग्छ। ल ल उज्यालो हुनु। ल मिस्टेक यहाँ टिक लागेको रहेछ। जाउँ अब लिसनिङ पार्टमा।
21번.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल
여기는 은행입니다. 여기는 은행입니다.
ल के भन्दैछ भने त यगिन यहाँ चाहिँ उन्हेङिम्निदा अप्सन नम्बर 2 छ नि त है। ल अब सिक्ताङ भनेको त अप्सन नम्बरमा सिक्ताङ त रेस्टुरेन्ट भइगयो है, सिजाङ भनेको बजार भइगयो र 4 नम्बरमा याकुक त के हो, औषधि पसल भयो। ल जाउँ अब हामी 22 नम्बरमा के रहेछ हेरौँ।
22번. 나사못을 새로 사세요. 나사못을 새로 사세요.
ल के भन्दैछ हेर्नु त, नासा मोसुल भनिरहेछ नि त, पेचकेलाई स्क्रु रोक्नु है त। ल नासा मत भनेको त पेचकेला हो नि त। सेरो भनेको नयाँ, सासेयो किन्नुहोस् भनिरहेको छ हेर्नु त। ल नासा मत त यो हो नि त पेचकेला होइन। ल तलतिरपट्टि त्यही।
23번. 버스를 타고 왔어요. 버스를 타고 왔어요.
ल बस चढेर आए भनिरहेको।
24번. 사료를 사고 있습니다. 사료를 사고 있습니다.
ल भन्नुहोस् 24 को कति नम्बर होला? ल सारियोहरू सागो सुम्निदा, सारी भनेको त दाना है, अथवा जुनै पनि जनावरलाई खुवाउने खानाहरू भयो नि त दानाहरू भनेको। अनि सागो सुम्निदा, सादा भनेको त किन्नु है, किनिरहेको छु भनिरहेछ। अब किन्ने खालको नक्सा छ, ल दुईटा छ, दुईटामा 2 र 4 छ नि त। 2 र 4 चाहिँ कुन होला हेर्नु त। ल 4 नम्बर हो नि त। यहाँनिर हिँड साँच्चै मजाले के छ भन्दा यहाँनिर कुकुर पनि छ है। सारी भनेको त फिड हो नि त, जनावरहरूलाई खुवाउने दाना अथवा के केहरू खानाहरू भयो। एक नम्बरमा त्यहाँ के छ, मासु पसल जस्तो छ एक नम्बर है। 2 नम्बरमा ल 4 नम्बर मिल्छ ल एन्सर।
25번.
ल 25।
이것은 무엇입니까?
ल यो के हो अरे?
이것은 무엇입니까?
1. 낫입니다. 낫입니다. 2. 칼입니다. 칼입니다. 3. 가위입니다. 가위입니다. 4. 톱입니다. 톱입니다.
ल हेर्नु त के भन्दैछ यहाँनिर 25मा। 이것은 무엇입니까? यो के हो अरे? अन्नाथ भनेको त यो त हँसिया भयो नि त। खाल भनेको के हो? चक्कु। खाई कैँची र थोप भनेको त आरा भयो नि त, हैन? ल कति नम्बर हो त यो? चक्कु हो। ओके ल 26 नम्बरमा जाउँ अब हामी।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
1. 사무실입니다. 사무실입니다. 2. 거실입니다. 거실입니다. 3. 탈의실입니다. 탈의실입니다. 4. 휴게실입니다. 휴게실입니다.
कति नम्बर होला एन्सर ल भन्नु त? अब अप्सन नम्बर 1 सामुसिल अफिस त होइन यो है। अनि खसिल ल लिभिङ रुम भयो, सिटिङ रुम। यो थारेसिल भनेको त कपडाहरू चेन्ज गर्ने कोठा हो नि त, ड्रेसिङ रुम। ल कपडा फेर्ने ठाउँ हो नि त, कोठा। र यो हिगेसिल त आराम कक्ष भयो, आरामहरू गर्ने, विश्राम गर्ने कोठा। ल जानु 27मा अब हेरौँ।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
1. 산책을 하고 있습니다. 산책을 하고 있습니다. 2. 운동을 하고 있습니다. 운동을 하고 있습니다. 3. 게임을 하고 있습니다. 게임을 하고 있습니다. 4. 축구 경기를 보고 있습니다. 축구 경기를 보고 있습니다.
ल कति नमिल्ने रहेछ त हेर्नु त। अब के भनेको छ त यहाँनिर हेर्नु त, यी सारामुन यो मानिस चाहिँ मोसुल हागुइसुम्ने के गरिरहेको छ भन्दा अप्सन नम्बर 1 मा थियो सान्सेक। सान्सेक भनेको त वाक, हिँडुल गर्नु, मर्निङ वाक गर्नु। अनि उन्दोङ भनेको त व्यायाम भयो, व्यायाम गरेको नक्सा होइन यो। अर्को खेमुल हागुइसुम्ना गेम खेलेको पनि होइन। अनि छुक्कु ख्यङ्गी भने छुक्कु भनेको त फुटबल भइगयो, ख्यङ्गी भनेको प्रतियोगिता, फोदा भनेको हेर्नु, फुटबल प्रतियोगिता हेरेको होइन यो। ल 1 नम्बर। ल जानु 26मा।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
1. 5바구니 있습니다.
다섯 바구니 있습니다. 2. 여섯 바구니 있습니다. 여섯 바구니 있습니다. 3. 다섯 상자 있습니다. 다섯 상자 있습니다. 4. 여섯 상자 있습니다.
ल अब यसमा के भनेको थियो क्वेसन नम्बर 28मा, अलमाना इसुम्निका कतिवटा छ भनेको छ। अब यो जुन यिनीहरू यो बास्केटहरूलाई गर्ने त के हो युनिट नाउन भन्दा फागुनी हो नि त। यानि तर यहाँ चाहिँ उच्चारण गर्दा प गरिरहेछ, किनभने यो थासतमा तल स छ नि त, त्यो भएकोले सँगै पछाडि उच्चारण गर्दा चाहिँ थासत पागुनी बनिरहेछ है। यसरी थासत यसतमा पनि पागुनी। अब यहाँ कतिवटा छ त भन्दा 5वटा छ। ल थासत पागुनी। यो साङ्जा भनेको त बक्स हो नि त, बाकसहरू, यो त होइन। ल
여섯 상자 있습니다. 29번.
샤워실은 어디에 있습니까? 샤워실은 어디에 있습니까?
1. 세탁실 옆에 있습니다. 세탁실 옆에 있습니다. 2. 숙소 아래층에 있습니다. 숙소 아래층에 있습니다. 3. 컴퓨터실 위층에 있습니다. 컴퓨터실 위층에 있습니다. 4. 휴게실 맞은편에 있습니다. 휴게실 맞은편에 있습니다.
ल हेर्नु त एन्सर कति नमिल्ने रहेछ त। के भनेको छ माथि 29मा, स्यावसिरुन है बाथरुम नुहाउने कोठा चाहिँ अधि सुम्निका कहाँ छ भनेको छ। अब यहाँनिर के छ, एक नम्बरमा सेथाक्सिल यफे, सेथाक्सिल भनेको यो यसको छेउमा छ अरे। अर्को दुई नम्बरमा के छ, सुक्सो भनेको यहाँनिर वासस्थानको आरेचुङ यो मुनिको तला त छैन। अनि कम्प्युटर विचुङ भने यो कम्प्युटर सिलको, यो कम्प्युटर रुमको माथिल्लो तल्ला त यो सेथाक्सिल भइगयो। अनि हिउगेसिल भने आराम कक्षको माजन फ्यान भने बाटो पारिपट्टि त छैन यो त। ल जाउँ अब हामी 30मा।
30번.
정말 축하해요. 예쁘고 건강하게 키우세요. 정말 축하해요. 예쁘고 건강하게 키우세요.
ल कति नमिल्छ होला हेर्नु त, ल कमेन्ट गर्नु त कति नमिल्छ। ल यहाँ हामीलाई के भनेको थियो हेर्नु त, छङमाल छुकाए हो। छङमाल भनेको त साँच्चै, ल एकदमै साँच्चै छुकाएलाई एकदमै बधाई छ है। अनि के भनेको थियो, ये पुगो सुन्दर अनि कङ्गाङ हागे भनेको स्वास्थ्यसँग रोग नलागिकन हेल्दी भएर चाहिँ। खिउदा भनेको त हुर्किनु बढ्नु हो नि त। ल खिउसे हो भनिरहेछ, बढ्नुहोस् अथवा हुर्किनुहोस् ठुलो बन्नुहोस् भन्नु खोजेको हो नि त। खिउदा भनेको त हुर्किनु बढ्नु हो नि त। ल एकदमै बधाई छ, सुन्दर अनि स्वास्थ्यसँग चाहिँ हुर्किनुहोस् बढ्नुहोस् ठुलो मान्छे बन्नुहोस् भन्दा के भन्ने त। एक नम्बर छ अनि हजुर, आज 예뻐 एकदमै सुन्दर छ। ने हजुर। छिन्सिमुरो भनेको त विनम्रतापूर्वक हो नि त। ल, छिन्सिमुरो भनेको के रहेछ? ल, विनम्रता पूर्वक है। खामसायो धन्यवाद छ भन्ने। अर्को ने खिउन्जी भनेको हुर्किएको, बढेको जी अथवा पालेको भन्ने नै अर्थ लाग्छ। ओरे थेसयो लामो समय भयो अरे। ने एल्सिमी हेसयो मेहनत साथ गरे भन्दा त अरू त मिल्दैन। ल 2 नम्बर। ल ल 31मा जाने।
31번. 리안 씨, 어제 뭘 했어요?
ल।
리안 씨, 어제 뭘 했어요?
ल लियान्सी अझै भनेको हिजो मोल हेसयो के गर्नुभयो भन्दा के भन्ने त? अवस्था नम्बर 1 हेर्नु त। छिङ्गेदुर्गा साथीहरूसँग यङवारू फोल कयो फिल्म हेर्नेछु। यो त त्यसै पनि मिल्दैन किनभने हामीलाई क्वेसन पास्टमा छ। अनि सिने सहरमा सहरबाट फिर्यो भनेको त मल हो नि त। ल सा वासुम्ने किनेर आए अरे। ल अनि खोयाङ्गी गाउँ थानीय हुँदा गएर आउनु, रियगो रियगो ने विचार छ, गएर आउने विचार छ। अर्को छ फातेसा भने बारीमा। नोङसा छागो भनेको कृषिको काम, खेतीपातीको काम हाल गयो गर्नेछु। यो त त्यसै पनि आँखा चिम्लेर लाउँदा पनि हामीलाई क्वेसन थियो पास्ट फर्ममा, अब एन्सर पनि त पास्ट फर्ममै दिनु पर्यो नि त, अरू त जम्मै फ्युचर र प्रेजेन्टमा मात्रै छ, त्यसै पनि मिल्दैन थियो अरू त। ल जानुहोस् अब 32मा।
32번.
포도는 한 박스에 얼마예요? 포도는 한 박스에 얼마예요?
ल के भन्दैछ हेर्नु त। फोदोनु अङ्गुर चाहिँ हान फाक्सुए भने एक बाकसको एक कार्टुनको अल्माए कति हो भन्दा के छ हेर्नु त। हान फाक्सुए एक बाकसको एक कार्टुनको जी सामान ओछन वन, सामान भने 40,000 भयो, ओछन भने 5,000, 45,000 वन हो। पैसा सोधेको छ नि त हामीलाई। अनि फोदोगा आजु फिसायो, अङ्गुर चाहिँ एकदमै महँगो छ, सरी यो मिल्दैन। अनि ख्वाइल जुङ्गेनुन भने फलफुल मन्दिरमा चाहिँ फोदोगा अङ्गुर, मानी भने धेरै, फाल्दा बेच्नु, फालिदा भनेको बेचिनु हो नि त, बिक्री हुनु। ल बिक्री भयो अरे, फालिदाको फाल्य सय बनाएको छ नि त, मिलेन। अनि चारमा फोदोरुल भनेको त अङ्गुरलाई चाहिँ थेचाए भने थेचा भनेको ठेला 900 हो, हाल्नुहोस् राख्नुहोस् त मिल्दैन। ल 1 नम्बर है। ल जानुहोस् 33मा हेर्नु त के रहेछ। थु साराम दुई मानिस चाहिँ छिगुम भनेको अहिले अधि सुम्निका कहाँ छ अरे दुई मानिस अहिले। आयो फादा भनेको कहाँ हो? समुद्र। खोङसाजाङ भनेको त खोङसाजाङ भनेको निर्माण स्थल, खोङजाङ भनेको के हो? कारखाना। र नोङजाङ भनेको त के हो? सरी नोङजाङ त कृषि फार्म हो नि त। ल सुनौ के भन्छ।
33번.
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
ल यहाँ के भन्दैछ भन्दा लेडिजले सुरुमा साजाङनिम साउजी इजे भनेको अब मल हालकायो के गरौँ त भनिरहेछ। अनि त्यसो भन्दा के भन्छ साजाङनिमले छचोगे हिँड्नु ऊ यो साइडमा भएको सागवा भनेको स्याउ, तादा भनेको त टिप्नु हो नि त। अनि यहाँनिर के भनेको छ ताजुसेयो भनेको छ। हेर्नु त अब टिप्नुको के त टिपी दिनुहोस् अथवा टिपिदिनुहोस् भन्दा यो कहाँ छ त यिनीहरू भन्दा त अहिले त नोङजाङमा छ, कृषि फार्ममा छ नि त। ल जाउँ अब तलतिरपट्टि 34।
34번.
ल 34मा।
이 약은 언제 먹어야 해요? 이 약은 언제 먹어야 해요?
ल कति नमिल्छ होला हेर्नु त। यी यागुन यो औषधि चाहिँ अन्जे मगया हे यो कहिले खानुपर्छ अरे? के भन्ने त हेर्नु त, यो औषधि चाहिँ कहिले खानुपर्छ भन्दा के भन्नु पर्यो त अब? अब एक नम्बरमा छ से गे सिक भनेको तिनवटाको सिक भनेको त दर हो नि त, रेट। मगया हे यो खानुपर्छ अरे, तिनवटाको दरले खानुपर्छ, यो त मिल्दैन। हामीलाई क्वेसन सोधेको छ कहिले खानुपर्छ। दुई नम्बरमा छ उइसा छिसिए तारा छ, ए ताराले अनुसार है डाक्टरको छिसी भनेको त निर्देशन हो नि त। ल डाक्टरको निर्देशन यानि कि सिफारिस भन्नु खोजेको अनुसार आसिए भने गर्नुहोस् अरे। अर्को छ फाबुल मगुन हुए खाना खाएपछि फोग्योङ हेया देयो सेवन गर्नुपर्छ, लिनुपर्छ अथवा खानुपर्छ। र यसै गरी अर्को छ इल्जुइल तोङ्गान भनेको एक हप्ताको अवधि मङ्नुन याकियो खाने औषधि हो। यिनीहरू त मिल्दैन। त्यसै पनि हामीलाई क्वेसन सोधेको छ कहिले भनेर सोधेको छ नि त।
35번.
근처에 시장이 있어요? 근처에 시장이 있어요?
ल कति नमिल्छ होला हेर्नु त लाइक्सहरू। ल खुन्छाइ भनेको त नजिकै हो नि त, यहाँ वरिपरि। सिजाङ भने बजार इसयो छ भन्दा अप्सन नम्बर 1 ने हजुर छन् म चाहिँ सिजाङे छाजु खायो बजार प्राय जान्छु, मिल्दैन। अर्को ने हजुर सिजाङे छ भने बजारमा ख्वाइरुल साल कयो छ फलफुल किन्ने छु। र अर्को के छ आनियो होइन सिजाङुन अफको होइन बजार चाहिँ छैन नभएर माथुनु निश्चय मार्ट चाहिँ छ अरे। र अर्को के छ आनियो होइन चेसोनु सागसब्जी चाहिँ सिजाङेस सानुन्गे छुवायो बजारमा किन्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। ल अप्सन नम्बर 3 एन्सर है। ल 36 लाई हेरौँ अब।
36번.
사장님, 이 배추밭에는 농약을 거의 다 쳤어요. 더 칠 데가 있어요?
저쪽에도 좀 치세요.
사장님, 이 배추밭에는 농약을 거의 다 쳤어요. 더 칠 데가 있어요?
저쪽에도 좀 치세요.
ल कति नम्बर मिल्छ होला एन्सर भन्ने त एकचोटि। ल। यहाँ के भनिरहेको छ सुरुमा केटाले के भन्दैछ भने त साजाङनिमी है। साजाङनिम भनेको त साउजी हो नि त है। फेछु फाते नुन, फेछु भनेको बन्दा जुन कोपी भयो है, चाइनिज बन्दा भन्नुहोस् अथवा कोपी। फाथेनुन भने बारीमा चाहिँ नोङ्याकुल, नोङ्याक भनेको त विषादी हो नि त। खवी भनेको लगभग भन्ने अर्थ लाग्छ है। ल खवी लगभग, था भनेको सबै, छिदा नोङ्याकुल छिदा भनेको त यो जुन कहाँ राखिदिउँ ल, यहाँनिर राखिदिएँ ल मैले। छिदा भनेको त छर्कनु हो नि त, कृषि अघि जुन चाहिँ नोङ्याकसँग लागेर आउँदा होइन। ल साउजी है, फेछु फातेनुन बन्दा अथवा यो कोपीको बारीमा चाहिँ नोङ्यागुन विषादी चाहिँ खवी लगभग था सबै छेसयो छर्किसके, स्प्रे गरिसके। छ छिल्तेका सयो अझै होइन छर्किनु पर्ने ठाउँ छ भन्दा छ चोकी, छ चोक भनेको त ऊ त्यो साइड हो भने पनि यो साइडमा पनि छोम कृपया छिसेयो छर्किनुहोस् भनिरहेछ। यो त अब यहाँ नोङ्याक छर्केको त यहीँ एउटा मात्रै छ, अप्सन नम्बर 3। ल जानुहोस् तलतिरपट्टि 37मा।
37번.
저 전기밥솥은 얼마예요?
57,000원이에요.
저 전기밥솥은 얼마예요?
ल हेर्नु, छ भने ऊ त्यो 전기밥솥은 है, 전기밥솥 भनेको इलेक्ट्रिक राइस कुकर छ है। अब यो कति हो भनिरहेछ।
57,000원이에요.
ल ओ मान भनेको ओ भनेको त 5 अनि मानले 10,000 50,000 अनि छिल छन् भन्ने बित्तिकै त 57,000 भयो नि त। ल 57,000 वान हो अरे। ओके 4 नम्बर है।
38번.
ल 28 नम्बरमा हेरौँ ल के रहेछ। पहिला क्वेसनलाई हेरौँ। नामजागा भनेको त केटा, सिङ्गी हादा भनेको त अचम्मित हुनु हो नि त, अचम्मित पर्नु। अचम्मित हुनुको यो कारण चाहिँ मोसिमले के हो अरे। अब 1 नम्बरमा सुरेगीका मानासा फोहोर धेरै भएकोले, अनि सुरेगी छोङन्याङजे भनेको त छोङन्याङजे भनेको शुल्क प्रणाली। ल ल भनेको जति फोहोरको निष्कासन एमाउन्टमा निस्किन्छ त्यति धेरै पैसा तिर्नु पर्यो नि त, शुल्क तिर्नु पर्यो, शुल्क प्रणाली चाहिँ। अब खोल्लान हेसा भनेको त खोल्लान हादा भनेको त जटिल हुनु, अप्ठ्यारो हुनु, गाह्रो हुनु भन्ने हुन्छ नि त। अर्को सुरेगिरुल भने फोहोर, आमुदेना भने जहाँसुकै, जता पाए त्यतै जहाँसुकै, फरिदा फाल्नुको फालेर, अनि सुरेगिरुल फुल्लिहागो है, फोहोरलाई छुट्याएर छुट्याउनु हो नि त। फरे हेसा फाल्नुपर्ने भएकोले अरे। ल के रहेछ हेरौँ।
한국에 처음 왔을 때 쓰레기 봉투를 사용하는 것이 신기했어요.
그랬군요. 한국은 쓰레기 종량제를 실시하면서 음식 쓰레기와 일반 쓰레기를 각각 다른 봉투에 넣어서 버리게 되었어요.
한국에 처음 왔을 때 쓰레기 봉투를 사용하는 것이 신기했어요.
그랬군요. 한국은 쓰레기 종량제를 실시하면서 음식 쓰레기와 일반 쓰레기를 각각 다른 봉투에 넣어서 버리게 되었어요.
ल के भन्दैछ हेरौँ ल यहाँनिर। सुरुमा केटाले भन्दैछ 한국이 처음 왔을 때 कोरिया पहिलो पटक आउँदाखेरि सुरेगी फोङथुल भने फोहोरको झोला सायोङहानुन गसी प्रयोग गर्ने कुरा चाहिँ सिङ्गी हेसैलाई अचम्मित लागेको थियो, अचम्म लागेको थियो अरे। सिङ्गी हादा अचम्मित हुनु है। अनि त्यसो भन्दै योले भन्दैछ खुरोगुन यो त्यसो पो रहेछ। हाङ्गुगुन कोरिया चाहिँ सुरेगी छोङन्याङजेरुल भनेको त फोहोरको शुल्क प्रणाली सिल्सी हामेन स छुटेको रहेछ यहाँ लागु हुँदै, सिल्सी हादा भनेको लागु हुनु, लागु हुँदै उम्सिक सुरेगी वा इल्बान सुरेगी भनेको खाद्यान्न फोहोर हो नि त, उम्सिक मूल सुरेगी त। ल खानाको फोहोर र 일반 쓰레기 भने साधारण फोहोर, खाक खाक भनेको प्रत्येक चाहिँ थारुन फोङथुए फरक झोलामा नवसा हालेर फर्के थुए सुम्निदा फाल्ने गरिन्थ्यो भनिरहेछ। अब यसको एन्सर चाहिँ कति नम्बर होला त हेर्नु त ल, कति नम्बर मिल्नुपर्ने हो यसको एन्सर? ल 4 नम्बर है, फोहोरलाई चाहिँ छुट्याएर फाल्नुपर्ने भएकोले गर्दा हो नि त। ल जानुहोस् यसै गरी अब 39 मा हेर्नु त। थाउम थेवाल थुतको भने निम्न संवादलाई सुनेर नेउङ्ग खातुन भने विषयसँग उस्तै गसुल कुरालाई कोरुसिप्सियो छान्नुहोस् अरे। अब अप्सन नम्बर 1 मा हेर्नु त, यजागा केटीले छालमो थादा भनेको त गल्ती गर्नु हो नि त, मिस्टेक गर्नु। ल गल्ती गरेकोले फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु। ल जरिवाना तिर्नुपर्छ अरे। अर्को नाम्जाका केटाले केटा फ्यङ्वनुरु भनेको अस्पतालतिर खागो सिम्निदा गइरहेको छ। अनि नाम्जाका केटाले फेल्थु अप्सी भनेको त बेल्ट बिनाई उन्जन हे सुम्निदा ड्राइभिङ गर्यो अरे। र यजागा केटी थाचियस भनेको त चोट लागेर खुफागे फ्यङ्वने खा सुम्निदा, खुफागे भनेको हतार हतार, ल हतारमा चाहिँ अस्पताल गयो अरे। के रहेछ?
무슨 일이죠? 제가 무슨 잘못을 했나요?
네. 안전벨트를 매지 않고 운전을 하셨습니다. 교통법규를 위반하셨습니다.
아, 죄송해요. 안전벨트를 맨다는 걸 깜빡했네요. 급하게 병원에 가는 길이라서요.
운전자분께서도 아시다시피 급한 일이 있어도 안전을 위해서 안전벨트를 꼭 매야 합니다. 교통법규를 위반하셔서 벌금을 내셔야 합니다.
친구가 크게 다쳤다는 연락을 받아서 마음이 급했나 봐요.
안전벨트를 매지 않으면 사고가 났을 때 크게 다치는 법이니까 항상 안전벨트를 매고 운전하시기 바랍니다. 그럼 안전운전하십시오.
ल के भन्दैछ हेर्नु है, यहाँनिर सुरुमा केटीले मुसुनि रिच्यो, के भयो? सिगा छलमुल हेर्न आयो, मैले केही गल्ती गरेँ भन्दा केटाले भन्दैछ ने हजुर, अन्जन बेल्थुरु है सेफ्टी बेल्ट मेजियानको नबाँधी उन्जन हाँस्य सुम्निँदा ड्राइभिङ गर्नुभयो। 교통 법규, यो फप्क्यु मात्रै ल, रुल चाहिँ यता आउनुपर्ने ल भएछ। ल यातायातको जुन नियमहरू चाहिँ उइब्यान हाँस्य सुम्निँदा, उइब्यान हादा भनेको त उल्लङ्घन गर्नु हो नि त। ल उल्लङ्घन गर्नु, डिसअबे गर्नु, नमान्नु, उल्लङ्घन गर्नु हो भन्दा केटीले भन्दैछ आ ए छुसिङ यो माफ गर्नुहोस्, आन्जन बेल्थुरु मेन्दानुन गल भनेको जुन चाहिँ के त सेफ्टी बेल्ट बान्नुपर्छ भन्ने कुरा काम्पाक हिँड्ने यो भुसुकै बिर्सिएछ नि, खुपाकै ऊ यहाँ बाहिर फ्याङ्वाने खानुन खिरिराछ यो यहीँनिर अस्पतालमा जाने बाटो भएकोले हो यसरी नबाँधेको भनिरहेछ होइन, यसरी बिर्सेको। अनि केटाले भन्दैछ उन्जन्जा बुन्के सदो, उन्जन्जा भनेको त ड्राइभर हो नि त, चालक है। ल चालकले पनि अब यहाँनिर के सदो छ नि त, ले पनि, अनि यहाँ हाँसिदा सिफी छ नि, यो हाँसिदा सिफी भनेको चाहिँ ल जसरी गरेको छ भनेको जुन चालकले चाहिँ जसरी गरेको छ। ल हेर्नु है के छ, उन्जन्जा बुन्के सदो भनेको त चालकले पनि भन्नुहोस् अन्त चालकले चाहिँ जसरी गरे जस्तै भन्नु न।
है। हासिदा सिफी भनेको जुन चाहिँ अथवा कसै व्यक्तिले गरेको कुराहरू चाहिँ अगाडि नै थाहा पाएर चाहिँ यसरी गरेको जस्तै, उहाँले गरेको जस्तै भनेर जुन चाहिँ कुराहरू यसरी जोड्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अब यहाँ के भनेको छ भन्दा चालकले अब हासिदा सिफी भनेको गरे जस्तै भनेर यसरी भन्दा पनि भयो, अथवा गरे जसरी अथवा जसरी गरेको छ चालकले। अब खुफानिरी इसदो हुनु भने ल ल अर्जेन्ट काम भए पनि, हतारको काम भए पनि आन्जनल उइहेस भने सुरक्षाको लागि आन्जन बेल्थुरुल भने सेफ्टी बेल्ट कोक अनिवार्य मेया हाम्निदा बाँध्नुपर्छ अरे। 교통법규를 र हुनुपर्छ है ल। यातायातको नियम उइबान हासियस है उल्लङ्घन गर्नुभएकोले फल्गुमुल नेया हाम्निदा जरिवाना तिर्नुपर्छ भन्दाखेरि फेरि केटीले भन्दैछ छिङ्गुगा खुगे थासिदाको है साथीले चाहिँ ठुलो चोट लाग्यो भनेर यलागुल फादास कन्ट्याक्ट भएकोले गर्दा यसरी सम्पर्क लिएकोले गर्दा चाहिँ माओमी खुफिदा भनेको के त मन अत्तालिनु हो नि त। अब के छ यहाँनिर त माओमी खुफिया नाफायो हतारेको जस्तो थियो है, हतारिएको थिएँ म भनिरहेछ। अनि आन्जन बेल्थुरुल मेजी आनुमेन सेफ्टी बेल्ट बाँधेन भने सागुका नासुल्ते दुर्घटना हुँदा खुगे थाचिनुन पबिनिका ठुलो चोट लाग्ने भएकोले हाङसाङ भनेको सधैँ आन्जन बेल्थुरुल सेफ्टी बेल्ट मेगो बाँधेर उन्जन हासिगी फारामनिदा उन्जन हादा ड्राइभिङ गर्नु पछाडि सिगी फारामनिदाले नुहुन अनुरोध गरिन्छ अथवा गर्दछु। खुरम त्यसो भए उन्जन सरी आन्जन उन्जन हासिप्स्यो सेफ्टी ड्राइभ गर्नुहोस् भनिरहेछ। अब भन्नुहोस् एन्सर कति नम्बर मिल्छ त हाम्रो? हेर्नु त 39 को एन्सर कति नम्बर मिल्छ? ल कति नम्बर रहेछ त हाम्रो एन्सर? 1 नम्बर है। केटीले चाहिँ गल्ती गरेकोले गर्दाखेरि चाहिँ जरिवाना तिर्नुपर्छ। ल के रहेछ त हेर्नुहोस् 40मा ठाउँमा निम्न चाहिँ यजागा इयासा महिलाले जोडिएर भनेको संवादमा रहे। अब मान्नुन गसुल भनेको त मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् अरे। अब के रहेछ भन्दा वेसा इरी मानास कम्पनीको काम धेरै भएकाले युगाल मोचुल कम्निदा बिदा लिन सक्ने छैन अरे केटीले। अनि थाउम जुबुथ अर्को हप्ताबाट सामिल छङ्दो 3 दिन जति युगाल सुम्निदा बिदा लिन्छ अरे। युगाल सुधाको हो नि त बिदा प्रयोग गर्नु भनेको बिदा लिनु। अनि वरियो इरेनु सोमबार चाहिँ इरी अफसोस काम नभएकाले छिबेस सुम्निदा घरमा आराम गर्छ अरे। र इल तेमुने है तेमुनेले ले गर्दा अथवा कारणले भन्नुहोस्, कामको कारणले अथवा कामले गर्दा खनगाङ मुन्जेगा स्वास्थ्यमा समस्या सेङ्गे सुम्निदा देखा पर्यो अरे। के रहेछ ल सुनौ।
40번.
사장님, 다음 주에 3일 정도 휴가를 쓸 수 있을까요?
무슨 일인데요? 요즘 많이 바쁜데.
병원에 가서 검사를 받을 게 있어서요.
그래요? 알았어요. 월요일은 바쁘니까 화요일부터 쉬세요.
ल के भन्दैछ भने त सुरुमा यजाले भन्दैछ सन्सेङनिम थाउम जुए भनेको अर्को हप्ता सामिल छङ्दो 3 दिन जति ह्युगारुल सुल सुइसुल्कायो बिदा लिन सकिन्छ होला। ल मुसुन इरिँदै हो के भयो भनिरहेछ है अथवा कस्तो काम पर्यो। यो जो मानि फापुन्दै आजकल एकदमै बिजी छौँ भनेर फुल स्टप भएको छ। अनि त्यसो भन्दा के भन्ने हेर्नु त अफ्याङ्वने खास अस्पताल गएर खमसाल फाता भनेको त चेक जाँच हो नि त, चेकअप है। अब फादुल के भने लिने कुरा इसासायो भएकोले हो भनिरहेछ। अनि त्यसो भन्दा खुरे हो र आराशय बुझे। वरिवरिन फापुनिका सोमबार चाहिँ व्यस्त भएकोले वायल बुथ सुसेयो मङ्गलबारबाट चाहिँ मङ्गलबारबाट चाहिँ आराम गर्नुहोस् भनिरहेछ। अब भन्नुहोस् एन्सर कति नमिल्छ यहाँनिर 40 को? ल 2 नम्बर। ल आजलाई यति भन्दै आज यति नै गर्छौँ ल। ल आजलाई यति भन्दै गुड नाइट सबैजनालाई।